केही विकास हुन्छ, प्रगति हुन्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर गरेका हौँ। तर तपाईँलाई पत्रकार जलाउनका लागि हामीले सहयोग गरेको होइन, यो भ्रममा नपर्नु होला। त्यस कारणले चाहिँ दुर्गा प्रसाईजीलाई यदि राज्यले कुनै बल प्रयोग गरेर भए पनि, यदि कुनै तरिकाले तपाईँ जोगिनु भयो भने यो देशका तमाम श्रमजीवी पत्रकारले, न्यायप्रेमी पत्रकारले तपाईँलाई छोड्ने छैनन्। यसको पुरा न्याय निसाफ गरेर देशभरका पत्रकारले चाहिँ यसको निसाफ हिसाब किताब चुक्ता गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म कानुनको पनि विद्यार्थी भएको, बारको पनि सदस्य भएको नाताले म के आग्रह गर्न चाहन्छु भने राज्य पक्षले यो आन्दोलनका नाममा तथाकथित अराजकता जुन भिड भएको छ त्यसका नाममा त्यसमा संलग्न हुने जो कोही होस् तिनलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ, नभए लोकतन्त्रको अर्थ रहँदैन। हिजो हामीले भोगेका छौँ, तिम्रा पञ्चायत पनि देखेका छौँ, ज्ञानेन्द्रका पञ्चायत राजतन्त्र हामीले भोगेका छौँ, हाम्रो पुस्ताले भोगेका छौँ। त्यो बेला बोल्न कति पाइन्थ्यो, हामीले मजाले भोगेका छौँ। हामीले ज्ञानेन्द्रका सङ्कटकाल पनि देख्यौँ। त्यस कारणले हामी नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो लोकतन्त्रको ड्राइभिङ सिटमा बस्ने मान्छेहरूले गल्ती गर्यो भने त्यसको दोष लोकतन्त्रलाई जाँदैन। तिनलाई सच्याउन सकिन्छ, तिनलाई फेर्न सकिन्छ, तिनलाई परिवर्तन गर्न सकिन्छ। तर तपाईँले एउटा निरङ्कुश गोवन साँपलाई ल्याएर चाहिँ कुर्सीमा राख्नुभयो भने त्यसले डस्ने काम मात्रै गर्छ, त्यसलाई दुध खुवाएर पाल्ने काम गर्नुहुन्न। त्यस कारणले राजतन्त्र भनेको यो देशको लागि गोवन साँप हो, त्योभन्दा अरू केही चिज होइन। आज राजतन्त्र माग्नेहरूको यो हविगत छ, यो खालको दुर्दशा उनीहरू यो खालको अराजकता छ भने यदि कथम कदाचित यो देशमा कुनै राजा फर्किए ज्ञानेन्द्र भने हामीले मानिदिनु पर्ने त्यही पारसालाई राजा कसरी स्वीकार गर्न सकिन्छ? त्यस कारणले हिजो राजतन्त्रले के गरेको थियो, तपाईँ साथीहरू जो नयाँ पुस्ताका साथीहरूलाई खास गरी आग्रह गर्न चाहन्छु, हामी लोकतन्त्रका पहरेदार हौँ। यो देशको लोकतन्त्र स्थापनाका लागि, गणतन्त्र स्थापना गर्नका लागि देशका पत्रकारले रगत बगाएका छन् र जीवनको आहुति दिएका छन्, सङ्घर्ष गरेका छन्, कानुन व्यवसाय।